सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज भोटेकोशीमा गएको बाढीले आसपासका जिल्लाहरू प्रभावित भएका छन्। मानवीय क्षतिको आकलन निकै ठुलो छ, डाटा आइसकेको छैन। यद्यपि यो संसदमा अहिले कुरा नउठेको विषय म राख्न चाहन्छु। उद्धार भएपछि आकस्मिक उपचार चाहिन्छ। आकस्मिक उपचार बाट वञ्चित भयो भने एक त अस्पतालसम्म पुर्याउनै गाह्रो हुन्छ विपदमा भएको व्यक्तिलाई, र पुगिहालेको खण्डमा अस्पतालमा पुगिसकेको व्यक्ति उपचार नपाएर लाइनमा बस्नु पर्यो र मर्नु पर्यो भने त्योभन्दा ठुलो पीडा अरू केही नहोला। त्यसैले म केही अनुरोध गर्न चाहन्छु। हामीले सरकारका सम्पूर्ण स्वास्थ्य संयन्त्रहरूलाई समन्वयमा राखेर निजी तथा सरकारी अस्पताल तथा सम्पूर्ण स्वास्थ्यकर्मीहरूको समन्वयमा केही कामहरू गर्नै सर्जरी तत्काल पाओस्, म्यान पावर उपलब्ध होस् र सर्जरी टिम पनि उपलब्ध होस्। भनेपछि हामीले इलेक्टिभ सर्जरीमा इङ्गेज गराएर म्यान पावरलाई र अस्पतालको सोर्सेसहरूलाई चाहिँ इङ्गेज नगराउँ भनेर म अनुरोध गर्न चाहन्छु। साथै डिस्चार्ज गर्न मिल्ने, भोलि या पर्सिको लागि डिस्चार्ज गर्न मिल्ने तर राखिरहेका बिरामीहरूलाई हामीले सकिन्छ भने आज नै डिस्चार्ज गरेर वार्डहरूलाई खाली गराउनु पर्नेछ, पर्याप्त अभाइलेबल स्ट्यान्ड बाई स्टेजमा राख्नुपर्नेछ। एम्बुलेन्सहरू निजी, सरकारी र विभिन्न संस्थाका एम्बुलेन्सहरूलाई कोअर्डिनेसनमा राखेर तत्कालै प्रभावित क्षेत्रमा पुग्ने गरी स्ट्यान्ड बाई राख्नुपर्नेछ। साथै अब यो प्रभावित क्षेत्रमा विशिष्टकृत सेवा भएका आइसियु उपलब्ध भएका अस्पतालहरू निकै कम छन् या छैनन् पनि। त्यसैले उनीहरूलाई हामीले काठमाडौँमा ल्याउनु पर्ने हुन्छ, ट्राफिक जामलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। त्यसैले तत्कालै हामीले सायद यसलाई व्यवस्थापन गर्नको लागि अनावश्यक आवत जावत रोक्ने, जोड बिजोड के गर्न सकिन्छ त्यो एउटा नियम लागू गर्न पनि म आवश्यक देख्दछु। इमर्जेन्सी ड्रग्सहरू तत्कालै त्यो आवश्यक क्षेत्रहरूमा उपलब्ध गराउनको लागि कहाँ कहाँबाट पुल गर्नुपर्नेछ त्यसमा पनि काम थाल्नु पर्यो। साथै ब्लड रजिस्ट्री, अब त्यहाँ उद्धारमा उद्धारबाट आइसकेपछि इमर्जेन्सी ट्रिटमेन्टको लागि ब्लड आवश्यक पर्छ। ब्लडको लागि ब्लड ब्याङ्क्सहरूलाई, ब्लड डोनर्सहरूलाई र इन्टायर ब्लड रेजिस्ट्री सिस्टमलाई हामीले एक्टिभेट र स्ट्यान्ड बाई राख्नुपर्ने देख्दछु। साथै सम्पूर्ण निजी तथा सरकारी अस्पतालहरूमा जति पनि आइसियु छन्, आइसियु बेडहरू छन्, यो निकै महत्त्वपूर्ण विषय भएकोले मैले सभामुखज्यूसँग समय थपको लागि माग गरेँ। धन्यवाद। जति पनि आइसियु बेडहरू अभाइलेबल छन्, आइसियु केयरहरू अभाइलेबल छन्, त्यसको एउटा रजिस्ट्री हामीले तत्कालै डेभलप गरेर आइसियु केयर टिमलाई चाहिँ स्ट्यान्ड बाई राख्न आवश्यक छ। साथै एयर एम्बुलेन्स, हेलिकप्टर र एम्बुलेन्सहरू कसरी हामीले उपलब्ध गराउने त्यसको हेल्पलाइन, हटलाइन, ट्रोल सिस्टम हामीले डेभलप गर्न छ र यो तत्कालै एक्टिभेट गर्नुपर्नेछ। किनभने कतिपय खण्डमा चाहिँ प्राइभेट हस्पिटलहरूमा आइसियु अभाइलेबल हुन्छ तर त्यो नोटिफिकेसनमा आइसकेको हुँदैन, बिरामीले आइसियु पाउँदैन र खोज्दा खोज्दै आइसियु खोज्दा खोज्दै घाइतेको अहिले जुन उद्धार गरिएका बिरामीहरूले ज्यान गुमाउनु पर्ने अवस्थामा पुग्न सक्ने हुन्छन्। त्यसैले हामीले तत्कालै कहाँ कहाँ चाहिँ कुन कुन अस्पतालमा कतिवटा आइसियु अभाइलेबल छ तत्कालै खाली गर्न मिल्नेछ, सार्नुपर्नेछ, रिफरल कसलाई गर्नुपर्नेछ, त्यो चाहिँ हामीले एकदमै एक्टिभेट गर्नुपर्ने छ भन्न चाहन्छु। निजी अस्पतालहरूसँग समन्वय गरेर surgery, OT, emergency trauma care, ICU साथै वार्ड केयरको लागि हामीले तयारी गर्नु पर्यो। र केही अब स्वास्थ्यकर्मीहरू जो बिदामा हुनुहुन्छ, जस्तै ड्युटीमा हुन्छ, उहाँहरूको ड्युटी सेड्युल हुन्छ, त्यसपछि बिदा हुन्छ। आजको दिनमा अथवा भनौँ केही दिनको लागि बिदामा हुनुभएका सबै स्वास्थ्यकर्मीहरूलाई सम्बन्धित स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ अलर्ट मेसेज पठाएर उनीहरूलाई परिचालन गर्न सक्नु पर्यो। हामीले सम्बन्धित ठाउँमा हामीले लैजानको लागि आह्वान गर्न सक्छौँ, साथै अस्पतालमा पनि एक्स्ट्रा ड्युटी गर्नको लागि उहाँहरूलाई आह्वान गरेर परिचालन गराउन सक्छौँ, स्ट्यान्ड बाई राख्न सक्छौँ भन्न चाहन्छु। प्रथम प्राथमिकता भनेको जीवन बचाउनु हो सभामुख महोदय। उद्धार त हामी गर्न सकौँला, तर उद्धार तत्काल उद्धार हुँदै गर्दाखेरि त्यो बिरामी जब सासको लागि तडपिरहेको हुन्छ, जब ब्लडको लागि तडपिरहेको हुन्छ, आइसियुको लागि तडपिरहेको हुन्छ, त्यस बखतमा नै राज्यको स्वास्थ्य संयन्त्र त्यहाँ उपस्थित भएर उसलाई जीवन बचाउने एउटा इमर्जेन्सी केयरसम्म पुर्याउनु पर्ने ठुलो दायित्व हामी सामु आइपुगेको छ। निजी अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, विभिन्न स्वास्थ्य संयन्त्रहरू छन्, स्वास्थ्य कर्मीहरू।
हुनुहुन्छ, त्यो सम्पूर्ण संयन्त्रलाई आह्वान गरेर तत्काल एउटा आकस्मिक बैठक राखेर त्यसलाई कसरी कोअर्डिनेसनमा ल्याउने, एम्बुलेन्स कसरी, ब्लड म्यानेजमेन्ट कसरी गर्ने, आइसियु टिम कसरी गर्ने, ट्रमा केयर कसरी गर्ने र त्यो एम्बुलेन्सलाई चाहिँ ट्राफिक एकदम निर्बाध रूपमा कसरी सम्बन्धित ठाउँमा समयमा पुग्ने भन्ने एउटा इन्टायर एउटा इमर्जेन्सी केयर सिस्टम डेभलप गर्नको लागि र एक्टिभेट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई राष्ट्रिय विपद र इमर्जेन्सी स्टेटको रूपमा घोषणा गरेर सम्पूर्ण संयन्त्रहरूले नागरिक र सरकार सँगसँगै हातेमालो गरेर यसलाई हामी पार लगाउँ र भविष्यमा यस्ता विपदहरू आउन सक्छन्, पूर्व तयारीको लागि पनि हामी अलर्ट रहौँ भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। राष्ट्र शोक र पीडामा छ। आज बिहानै रसुवा जिल्लामा अकल्पनीय बाढीले हजारौँ मानिस बेपत्ता र सम्पर्कविहीन भएका छन्। ठुलो धनजनको क्षति भएको छ। उक्त दर्दनाक घटनाप्रति दुःख प्रकट गर्न चाहन्छु र उक्त घटनामा दिवंगत हुनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सो घटनामा कञ्चनपुर जिल्ला बेतकोट नगरपालिका, मेरै नगरपालिकाका दुईजना पुरनचन्द्र राजेन्द्र भट्ट पनि परेका छन् र सम्पर्कविहीन भएका छन्। उक्त सूचना परिवारजनबाट मैले प्राप्त गरेको छु। उहाँहरूको शीघ्र उद्धारका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सभामुख महोदय, यो संसद भवनमा छिर्दै गर्दा मैले एउटा जानकारी खबर प्राप्त गरेँ। ती नुवाकोटको बेत्रावतीको पारिपट्टि तुपाजी भन्ने ठाउँमा डडेलधुरा जिल्लाका तीनजना, एकजना विजय ताम्राकार लगायत थप दुईजना र एकजना नवलपरासीका ती फँसेका छन्। अहिलेसम्म चाहिँ उद्धार भइसकेको छैन। उक्त सूचना गृह मन्त्रालयमा मैले पठाएको छु, तर कुनै किसिमको मैले प्रतिक्रिया प्राप्त गरेको छैन। त्यसकारण यसरी फँसेका र जानकारी प्राप्त भएका मानिसहरूको उद्धारका लागि म गृह मन्त्रालय, स्थानीय प्रशासन, सम्पूर्ण संयन्त्रलाई हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपत्तिले ठुलो संरचनाहरू, सरकारी संरचनाहरू र हजारौँ जनताका घर, खेतबारी, दर्जनौँ पुल, सडक, विद्युत गृह लगायत थुप्रै भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीका कारण रसुवाको भोटेकोशी त्रिशुली नदीमा पानीको बहाव बढेको छ। रसुवा, नुवाकोट, धादिङ र चितवनका नदी किनारका बासिन्दाहरूलाई सतर्क रहन र सुरक्षित स्थानान्तरण गर्नका लागि हार्दिक अपिल गर्न चाहन्छु। सरकारले यो कुरामा सतर्कता अपनाओस्, सचेतना जारी गरोस्। नेपाल सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय, सम्पूर्ण हामी सबै राजनीतिक दल र स्थानीय सङ्घ संस्थाहरू एकताबद्ध भई यस्तो विपत्तिको घडीमा उद्धार, खोजी र राहत कार्यमा जुट्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। फेरि पनि सरकारले यो प्राकृतिक विपत्तिको बेलामा परेका सम्पूर्ण व्यक्तिहरूको खोजी, उद्धार, राहत र पुनर्स्थापना गर्नको लागि सरकारले आफ्ना सम्पूर्ण शक्ति युद्ध स्तरमा प्रयोग र परिचालनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट माननीय सदस्य रवि लामिछाने।